माने अबको 5 वर्षमा नेपाल दक्षिण एसियाको मात्र होइन, एसियाकै पहिलो विकसित राष्ट्र बनाउने कुरामा म चाहिँ तपाईहरुलाई चाहिँ एउटा चाहिँ विश्वास दिलाउन चाहन्छु।
यो बाबा के भने नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्यायो भने त्यति पनि कुरो पर्दैन। हामीले 2 वर्षभित्रमै एसियाको त कुरै नगरौँ, विश्वकै नम्बर 1 विकसित राष्ट्रको रूपमा चाहिँ हामीले चिनाउनेछौँ।
त साथीहरूको कुरा सुन्दा पनि अचम्म लाग्छ मलाई। होइन, विकासको गति पनि त्यति ढिलो हुन्छ। त्यत्रो 5 वर्ष 2 वर्ष पनि कुर्छन् कोही। अबको एक हप्ताभित्रै यो विश्वको त नम्बर 1 विकसित राष्ट्र भइहाल्यो। यो ब्रह्माण्डकै हामीले चाहिँ नम्बर 1 बनाउने योजना बनाइसकेका छौँ।
माने हामीले पूर्व पश्चिम यात्रा सहज होस् भन्ने हिसाबले जमिनमा मात्र होइन आकाशमा पनि रेल मार्ग विस्तार गर्ने योजना बनाएका छौँ।
हामीले मान्छेले चाहिँ हवाईजहाज आकाशमा मात्रै उडाइदिएका छन्। अब हामीले स्पष्ट बहुमत ल्याएपछि यो हवाईजहाजहरू चाहिँ सुरुङ मार्गबाट चाहिँ होइन, सुरुङ मार्गबाटै हवाईजहाज अब जहाँ पनि त्यही त्यस्तो किसिमको चाहिँ व्यवस्था मिलाउने लगभग हाम्रो चाहिँ इन्जिनियरहरूले लगभग यो चाहिँ यसको खाका बनाइसकेको अवस्था छ।
र साथीहरू रेलका योजना बनाउँदैछन्। आफूले हिजोदेखि सुरु पनि गरिसकियो त गुडाउन। त्यति मात्रै हो र जाममा नपरोस् भनेर पखेटा भएका बसहरूको पनि मैले व्यवस्था मिलाइसकेको छु। अब ड्राइभरलाई कुनै ठाउँमा अप्ठ्यारो पर्यो, कुनै ठाउँमा चाहिँ छेकमार आयो भने उसले एउटा स्विच थिच्छ, पखेटा फट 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 गर्छ, गाडी अगाडि बढिसक्छ।
शिक्षाको क्षेत्रमा मलाई लाग्छ अब धेरै वर्ष लाग्दैन, हामीले क्रान्ति नै ल्याउँछौँ। स्कुलमा चाहिँ विद्यार्थीहरूले पैसा तिर्नु पर्दैन, निशुल्क पठन पाठनको व्यवस्था हुनेछ, निशुल्क खाजाको व्यवस्था हुनेछ, निशुल्क यातायातको व्यवस्था हुनेछ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहुन म अनुरोध गर्दछु।
असल कुरा छ यार, शिक्षामा हामीले यस्तो फड्को पार्छौँ कि अझै एउटा बच्चाको उमेर 5 वर्ष हुँदाखेरि उसले एससी पास गरिसक्छ, 10 वर्षको उमेर हुँदाखेरि ऊ पिएचडी होल्डर भइसक्छ। त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ अब शिक्षा नीतिमा चाहिँ एउटा चाहिँ योजना बनाएको छौँ। शिक्षाविदहरूको छलफल चलिरहेको छ, त्यो पनि निश्चित होस्।
मान्छेलाई सुन्दा अचम्म लाग्छ। अब विद्यार्थीहरू किताब बोकेर स्कुल जाने दिन गए, अब टिचर नै किताब बोकेर घर घरमा आउँछन्। पढाइ पनि धेरै हुँदैन, जम्मा 1 वर्ष हुन्छ। 1 वर्षभित्रमा को डाक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि पाइलट बन्ने हो कि वैज्ञानिक बन्ने हो कि त्यो टिचरले 1 वर्षभित्रमै बनाएर छाड्छ। त्यो किसिमको शिक्षण पद्धति हामीले ल्याइसकेका छौँ।